नमस्कार नमस्कार सबैजनालाई, म सुमन बमजन यहाँहरूसामु फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझ अनि फेरि पनि नमस्कार टक्राउन चाहन्छु। आज चाहिँ म तपाईहरुको लागि अस्ति बनाएको भिडियोको सम्बन्धी छोटो जानकारी लिएर आएको छु। हैन, जति पनि साथीहरूले जुन मैले भेस्टिजको बारेमा तपाईहरुको लागि चाहिँ एउटा क्वेसन सोधेको थिएँ, प्राय साथीहरूले चाहिँ सबैजनाले भनौँ न हैन, प्राय साथीहरूले चाहिँ सही एन्सर दिनुभएको छ। र त्यसको लगत्तै मैले दोस्रो प्रश्न थियो हैन, त्यो प्रश्नको चाहिँ कसैले पनि एन्सर दिनुभएको छैन हैन, प्राय साथीहरूले कसैले पनि थाहा छैन जस्तो छ हैन। त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु हैन। जुन मैले सोधेको थिएँ हैन, सिरोलो बोटको खिरोलो पात, पाहुना आयो खापै खाप, सोली त भर्यो रोटीले भनेर भनेको थिएँ हैन। तर यसको चाहिँ तपाईहरुले अलिकता ध्यान दिनु होला हैन, गाउँघरतिर यसो के चाहिँ चिज रहेछ त त्यो भन्ने कुरो हैन। जुन सोलीमा चाहिँ के चिज होला त, सोली जस्तो हुन्छ त्यो सेम हैन, त्यसपछि रोटी जस्तै हुन्छ, सेल रोटी चाहिँ होइन है, तर गाउँघरतिर हाम्रो बिहामा के केमा चाहिँ हामीले बनाउँछ नि त्यो बाबरी रोटी भन्छ नि, हो त्यस्तै खालको चाहिँ रोटी चाहिँ भरेको हुन्छ है, त्यो खापै खाप हुन्छ त्यसमा चाहिँ हैन। केराको खाप चाहिँ होइन कि फेरि अर्कै खाप हो त्यो चाहिँ हैन, त्यो अलिकति बुझ्नु होला हैन। जुन त्यो छ नि त्यो के भन्छ, सिरोलो बोट हुन्छ हैन, अनि पात चाहिँ त्यसको अब खस्रो खस्रो हुन्छ हैन, खिरोलो पात भन्ने हुन्छ हैन। त्यसपछि रोटी चाहिँ त भर्यो सोलीले हैन, के अरे सोली त भर्यो रोटीले हैन, त्यो कस्तो रोटी हो त हैन, मैले भनिसकेँ बाबरी रोटी जस्तो हुन्छ हैन, मजाले सोली जस्तो हुन्छ, त्यो भरेको हुन्छ, अनि त्यो खापै खाप खापै खाप हुन्छ कि हैन। त्यो भएको कारणले के होला त्यसको नाम भनिदिनु होला हैन। जुन मैले भेस्टिजको बारेमा 500 रुपियाँ प्राइस राखेको थियो भने यसको बारेमा पनि मैले 500 रुपियाँ प्राइस राखेको छ है, रिचार्ज कार्ड राखेको छु। दुइटैको चाहिँ सही एन्सर दिनुभएको खण्डमा हैन एकजनाले 500 के अरे 1000 रुपियाँको रिचार्ज कार्ड पाउनुहुनेछ हैन। जति पनि साथीहरूले जुन भेस्टिजको बारेमा चाहिँ सही एन्सर दिनुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो भिडियोलाई चाहिँ तपाईहरुले फेरि सक्दो सेयर गरिदिनु पर्ने हुन्छ। जुन भेस्टिजमा तपाईहरुले पहिलाको साथीहरूले चाहिँ सही एन्सर दिनुभएको थियो उहाँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरेर जुन सेयर गरिसकेपछि मैले सेयर गरेको छु भनेर तपाईहरुले चाहिँ एउटा कमेन्ट गरिदिनु पर्ने हुन्छ हैन। त्यसको लगत्तै तपाईहरुले जुन मैले यो लास्टमा सोधेको थिएँ हैन, सिरोलो बोटको खिरोलो पात, पाहुना आयो खापै खाप हैन, सोली त भर्यो रोटीले पाहुना आयो खापै खाप भनेर सोधेको थिएँ हैन। यसको सही एन्सर दिनुभएको खण्डमा यसको पनि मैले प्राइस 500 रुपियाँ राखेको छु। अनि भेस्टिजको बारेमा पनि सोधेको थिएँ हैन, भेस्टिजको अब स्थापना कहिले, सुरुवात कहिले भएको थियो र कुन देशबाट भएको थियो भनेर सोधेको थिएँ। यो भिडियोको पनि एन्सर दिनुहोला र जुन मैले यो अहिले गाउँखाने कथाको बारेमा यसको पनि सही उत्तर दिनुहोला। दुइटैको 500-500 प्राइस राखेको छु हैन। तपाईहरुले अब पैसा चाहिन्छ भने पैसा नै हैन, नत्र भने रिचार्ज कार्ड चाहिन्छ भने रिचार्ज कार्ड नै तपाईहरुलाई उपलब्ध गराउनेछौँ हैन। तपाईहरुले कमेन्ट गरिदिनु पर्ने हुन्छ, यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु पर्ने हुन्छ, किनभने यो भिडियोलाई सेयर नगरेको खण्डमा तपाईहरुलाई चाहिँ मान्यता हुने छैन है। जति धेरैजना साथीहरूको माझ पुग्यो भने हैन यो भिडियोलाई चाहिँ अलिकति भ्युज पनि बढ्छ कि भन्ने एउटा आशा पनि हो हैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुले सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई। सेयर गरिसकेपछि तपाईहरुले भन्नुपर्ने होला कमेन्टमा मैले पनि सेयर गरेको छु है। र यो भिडियोले सक्दो सेयर गरिदिनु होला हैन, आफ्नो साथीहरू माझ पुर्याइदिनु होला। नजान्ने साथीहरूले पनि अरू साथीहरूले पनि जान्ने प्रयास हुनेछ नि हैन, कोसिस गर्नेछ नि। जति पनि अब साथीहरू हुनुहुन्छ नि उहाँहरूले पनि हेर्नुहुनेछ भनेर चाहिँ तपाईहरुलाई म अनुरोध पनि गर्न चाहन्छु। र हैन यो अर्को सन्डेमा चाहिँ तपाईहरुले चाहिँ जुन जो जतिले सही एन्सर दिनुभएको छ उहाँहरूको नाम लिस्ट लिएर तपाईहरुलाई चाहिँ गोलो प्रथाबाट हैन तपाईहरुले एकजनालाई विनर गर्नेछौँ। जुन मैले अहिले सोधिएको थिएँ हैन, सोध्न चाहिँ पहिलो भिडियोमा पनि सोधेको थिएँ, तर यो भिडियो पनि मैले सोधेको छु हैन, जुन गाउँकने कथा भनेर। अनि त्यसको पनि सही उत्तर दिनुभएको खण्डमा तपाईहरुलाई 500-500 जम्मा 1000 रुपियाँको रिचार्ज कार्ड पाउनुहुनेछ है भन्न चाहन्छु। र यो भिडियोलाई सेयर गर्नुपर्ने हुन्छ। जुन तपाईहरुले पहिलाको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु हैन, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। र त्यो भिडियोलाई पनि सेयर गरिदिनु होला, यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र मैले प्रत्येक कमेन्टहरू, तपाईहरुको कमेन्टहरू मैले हेरिरहेको हुन्छु हैन, त्यही भएर त्यो कमेन्टको आधारमा तपाईहरुले चाहिँ को कोले सही एन्सर दिनुभएको छ भन्ने कुरा म हेरिरहेको छु। र जति पनि साथीहरूले सही एन्सर दिनुभएको छ उहाँहरूको नाम मैले टिपुट गरेर राखेको छु हैन। यो त्यो नाम चाहिँ मैले अर्को सन्डेको दिनमा तपाईहरुलाई पक्कै पनि म वाचन गर्नेछु हैन, सुनाउनेछु तपाईहरुको सामु है। अनि त्यसपछि भन्नुपर्दाखेरि तपाईँहरूले त्यो विनर गइसकेपछि हैन, तपाईँले एउटा विनर गरिसकेपछि तपाईँले एउटा भिडियो आउनेछ हैन। त्यो भिडियो आएपछि मसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। जुन तपाईँहरूले मैले चाहिँ स्क्रिनमा मैले जो राखेको छु हैन, मेरो वाट्सएप नम्बर र इमो नम्बर राखेको छु, त्यसमा चाहिँ तपाईँहरूले त्यो नम्बरबाट चाहिँ मैले कन्ट्याक्ट गरेर तपाईँहरूको प्राइस चाहिँ पाउनुहुनेछ हैन। नेपालमा रहनुहुने आफ्नो दाजुभाइ इष्टमित्र लगायत तपाईँ कुन कुन देशबाट हेर्दै हुनुहुन्छ हैन, उहाँहरूले पनि आफ्नो आफन्तलाई चाहिँ रिचार्ज कार्ड पुर्याउन सक्नुहुन्छ। उहाँको नम्बर चाहिँ मसँग उपलब्ध गराएर म चाहिँ उहाँको नम्बरमा चाहिँ म त्यो रिचार्ज कार्ड म पठाउने छु है यताबाट। त्यही भएको कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि मेरो हृदयदेखि नै धन्यवाद दिँदै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै यहाँहरू माझबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद। ओके, बाई, टेक केयर। जय देश, जय नरेश, जय नेपाल। भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त साथीहरू। Thank you.